हामीले केरा अचार खान लाग्यो कि बबाल मिठो हुन्छ कि। ल मम्मीले काट्न लागेको छु नि। ए ल भक्क हजुर एउटा। ल ल ओहो। अब यसको
पुरा
हँ?
दिनु यता मलाई।
आज केराको अचार खान लाग्यो है त, म तपाईँलाई देखाउँछु है त। मम्मीले दुईवटा केरा अब खाने, ल जाउँ। त्यो खाने खाइ थिएन यार, कुन खाने त्यो? ए भित्र पो हुने रहेछ है मम्मी। खासी हो नि फल्ने हो तर नफलेको होला है।
यो बान्ची हो,
नपाएको।
बाँझ हुन्छ नि। यस्तैबाट यसको बच्चा बन्छ अनि यो बाँझ अनि खै सबैको कहाँ बच्चा हुन्छ।
किन बच्चा पाएन त्यसले फेरि? यस्तो हुने रहेछ कि हाल्यो। अनि यसलाई टक्क अचार खान यति मिठो हुन्छ कि थाहै थिएन यार। यो निकाल्दै
यति त फुट्दाखेरि कति ठुलो हुन्थ्यो नि केरा।
किन नफल्यो होला बाफ्रे। दुईटामा यत्रो पो अहिले देखाउने अब कसरी बन्छ है। यत्रो हुँदो रहेछ यार। यहाँहरू गर्नु परेन मम्मी, फेरि यसलाई कलाउनु पऱ्यो है।
मसिनो।
अनेक प्रोसेस रहेछ यार। मसिना पऱ्यो, त्यसको फेरि भित्रको गुबा फाल्नु पऱ्यो यस्तै।
बोल करेला गोठ बतायो।
ल केराको अघि टिपेको थिएँ हामी, यस्तो यस्तो भएछ, मैले बिर्सेछु कि बनाउन भिडियो। यस्तो भयो ल। त्यहाँ पनि के बन्न लाग्छ आज होलीको प्रोग्राम। यति फाइदा हुँदैछ जाने भने जाने, नजान्नेलाई।
मसिन देखाउँछ उसमा फाइबर बन्छ अरे।
फाइबर धागो अनि मोल पनि हुँदो रहेछ कि त्यसबाट पुगेपछि फाइदा धेरै रहेछ, जान्दैन नेपाली।
गोबर सोबर।
একটা নুন ঠিক দিদি। नो नो आमिल थाहा पाए।
केरा अचार रेडी। मेरो बुढी चाख्ता
अमिल ठोठो।
यता हेर।
अमिलो अलिकति पुगेछ ल। अलिकति अमिलो पुगेछ ल।
नुन एकचोटि आमिल।
मम्मी यो के बनाएको?
पकौडा।
चाख्न मिल्छ यो? यस्तै खान्छ
है, पकाएर खाने।
पकाएर।